आदिवासी र जनजातिको बारेमा थोरै बोल्नु मलाई मन लागेको छ र सायद संसारमा त्यो एउटा व्यक्ति मै मात्रै होला। हामी कहाँ पुगेपछि आदिवासी होइन्छ र कहाँ पुगेपछि जनजाति होइन्छ भनेर प्रसङ्ग उठाएर बोल्ने व्यक्ति सायद म मात्रै होला एउटा। लाग्छ अरू ठाउँ अनुसन्धान अध्ययन गरेर खोज्दै जाँदा अहिलेसम्म त्यस्तो खालको कसैले बोलेको छ जस्तो लाग्दैन मलाई है, र मै मात्रै छु जस्तो लाग्छ यो बोल्ने चाहिँ। र तपाईँहरूलाई म प्रस्ट्याउन चाहन्छु, आदिवासी भनेको मैले बारम्बार भन्ने गरेको छु, एउटा महादेशदेखि अर्को महादेशमा जब हामी सरेर पुगिन्छ, त्यहाँ पुगेपछि हामी आदिवासी होइन्छ र त्यो महादेशभित्र रहेको देशहरूमा हामीले काम गर्न थालेपछि त्यहाँ हामी जनजाति, कमारा जाति होइन्छ। र तपाईँलाई पहिले पनि मैले भनेको छु र अहिले पनि फेरि दोहोऱ्याउन चाहेँ। र आज हामी नेपालीहरू, यो हाम्रो एशिया महादेश भनेको हाम्रो महादेश हो र मैले बारम्बार भनेको छु, 49वटा देश छ र यो एशिया महादेशभित्र 49वटा देशभित्र हामी जहाँ बसे पनि हामी यहाँको मूलबासी र भूमिपुत्र हुन्छौँ भनेर मैले तपाईँलाई बारम्बार भनिरहेको छु। अनुसन्धान अध्ययन गर्नु र को यस्तो दिग्गज विद्वान छ र को यस्तो खालको वैज्ञानिक छ यो आदिवासी र जनजातिको बारेमा यसो के अरे अब विश्लेषण गर्न सक्ने व्यक्तित्व, उहाँहरूसँग म केही कुरा के अरे गर्न चाहन्छु भेटेँ भने। र उहाँहरूले कुन आधारमा तपाईँले आदिवासी होइन्छ र जनजाति होइन्छ भनेर उहाँहरूले कसरी सप्रसङ्ग व्याख्या गरेर उहाँहरूले बुझाउन सक्नुहुन्छ भन्ने म त्यो चासोको विषय साथ पनि मैले आशा राखेको छु। कोही दिग्गज विद्वानहरू छ भने उहाँहरूसँग केही कुरा सर्कलमा कुरा गरौँ र केही कुरा बुझौँ भन्ने मलाई यो आशा र अपेक्षा पनि छ ममा। कि मलाई लाग्छ, मैले भन्ने गरेको छु, आज हामी एशिया महादेशमा हामी छौँ र यो नेपाल भन्ने एशिया महादेशभित्रै पर्छ तपाईँको यो देश, र यो देशको हामी भूमिपुत्र मूलबासी हौँ। जब हामी एशिया महादेश छोडेर हामी युरोप पुगिन्छ भने त्यतिखेर हामी आदिवासी हुन्छौँ। अर्काको महादेशमा गएर बसेपछि मात्रै हामी आदिवासी हुन्छौँ र त्यो ठाउँको युरोपको देशहरूमा हामीले जब काम गर्न थाल्छौँ त्यतिखेर हामी जनजाति हुन्छौँ। तर हामी युरोप महादेश त गएको छैन, हामी आफ्नै एसिया महादेशमै छौँ अनि हामी कहिले पनि कदापि पनि हामी जनजाति हुन सक्दैनौँ। यदि यो जनजाति र आदिवासी भनेको यो तपाईँको हेपुवा, हेपिने शब्दहरू हुन्। जस्तै अब हामी यहाँदेखि अब एसिया महादेशदेखि हामी बसाइँ सरेर युरोप पुग्यौँ भने त्यो उनीहरूको देशमा गएर बस्नु भनेको हामी सहारा लिएर बस्ने त्यहाँनिर, र त्यो देशमा हामीले काम गर्न थालेपछि हामी त्यहाँ जनजाति हुन्छ र उनीहरूले हेप्ने गर्छ कि कति। यो महादेश हाम्रो युरोप महादेशमा यिनीहरू एसिया महादेशदेखि गरिखान आएको यिनीहरू आदिवासी हो भनेर उनले हेप्ने गर्छ र त्यो खालको हेपुवा र डोमिनेट गरेर हामीलाई चाहिँ अब हिंस्याउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी आदिवासी आज म भन्न चाहन्छु, यो देश नेपालको हामी आदिवासी होइन। यो देश हामी यो भूमि र यो महादेश एसिया महादेश छोडेर हामी युरोप पनि गएको छैन, अफ्रिका पनि गएको छैन। त्यसले गर्दाखेरि हामी आफ्नै महादेशमा छौँ र आफ्नै देशमा छौँ। र तपाईँहरू विद्वान व्यक्तित्वहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले बुझ्नेले बुझ्नुहोला, नबुझ्नेले यी कुराबाट बुझ्नुहोला र तपाईँहरूले अनुसन्धान अध्ययन गर्नुहोला। अलि विशेष विद्वानहरूलाई तपाईँहरूले सोध्नुहोला, हामी कहाँ पुगेपछि आदिवासी र के अरे जनजाति होइन्छ भन्ने खालको कुरो तपाईँहरूले त्यो बुझ्नुहोला। किनभने बुझ्नु राम्रो कुरो हो, नबुझिकन हामी जथाभावी हामी हिँड्नु गलत हो। र हाम्रो म भन्छु तपाईँहरू गुनासो नगर्नुहोला। हाम्रो मित्रहरू कति हुनुहुन्छ आदिवासी र जनजाति भएर आफ्नै भूमिमा आफ्नै देशमा, न हामी युरोपदेखि आएको न अफ्रिकादेखि आएको, आफ्नै महादेशमा बस्दा पनि हामी कसरी जनजाति र आदिवासी भयौँ, यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु। र तपाईँहरू जस्तो विद्वान र सक्रिय व्यक्तिले त अनुसन्धान अध्ययन गरेर नबुझ्नेलाई सिकाएर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ आफैले नै गलत निर्णय लिएर हिँड्दाखेरि यो दुःखको कुराहरू हुने गर्दछ। त्यसले गर्दाखेरि तपाईँहरू बुझ्नुहोला। म तपाईँलाई यति मात्रै भन्न चाहेँ र धेरै कुराहरू छ, यस्ता कुराहरू कुरा गर्दै जाउँला, छलफल गर्दै जाउँला। र तपाईँ हामी यो देश नेपाल र यो एसिया महादेशमा जतिवटा पनि देश छ, 49वटा देशमा हामी जहाँ बसे पनि हामी तपाईँ हामी यो महादेश एसिया महादेशको हामी भूमिपुत्र र मूलवासी नै हौँ। म तपाईँलाई यति मात्रै भन्न चाहेँ र तपाईँहरूदेखि अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।